सडकका सयौं भोका जनतालाई खाना खुवाउने अभियानमा आबद्ध सामाजिक अभियन्ता विनयजङ बस्नेत र पवित्रा लामा लगायतको टीमलाई गोङ्गबुबाट दीपक थापाले सहयोग गरेका छन्। आफ्नो बुवाको पुण्यतिथिको अवसरमा निरन्तर सहयोग गर्दै आएका थापाले विनयजङ बस्नेतको टीमलाई 4 बोरा चामल लगायत अन्य खाद्य सामग्री सहयोग गरेका छन्। सङ्कटको समयमा भोकालाई खाना खुवाएर मानवीय धर्म निर्वाह गर्दै आएका विनय र पवित्राको टीमले यो सराहनीय काम गर्दै आएकोले सो सहयोग गरेको उनले बताएका छन्।
हिजो पनि अब उहाँ सपनाहरू मलाई खाना लिएर नआउनुहोस् बरु तपाईँहरू, तर एकपटक आइदिनुहोस् भनेर भन्नुभयो। खाना लिएर नआउनुहोस्, तर एकपटक चाहिँ नि सडकमा हामीलाई हेर्न आइदिनुहोस्, हामीलाई भेट्न आइदिनुहोस् भन्नु हो।
थापाले गरेको उक्त सहयोगलाई हाम्रो टीमले विनयजङ बस्नेतलाई हस्तान्तरण गरेका छौँ। महामारीको बेलामा पनि जोखिम उठाएर पशुपति परिसरमा सयौं निमुखालाई खाना खुवाउँदै आएका विनयजङ बस्नेत, पवित्रा लामा लगायतको टीमले गर्दै आएको यो कामको 18औं दिन पुगिसकेको छ। बेवारिसे लासलाई दागबत्ती दिनेदेखि लिएर सडकमा बस्नेलाई खानेकुरा दिनेसम्म काम गर्दै आइरहेका सामाजिक अभियन्ता विनयजङ बस्नेत, पवित्रा लामाले बेसहारालाई खुसी दिँदै हिँडेका छन्।
जन्मदिनको उपलक्ष्यमा भनेर 4-5 बोरा चामल लिएर आउनुहुन्छ, कसैले मेरो आज बुवाको आमाको पुण्यतिथि हो भनेर भनिदिनुहुन्छ। र यसै गरी आजसम्म चलेको छ। प्रत्येक दिन 300, 400, 500, 350, 400, 500, 350 मेन पशुपति भयो।
कुन एरियामा बढीहरू यहाँहरूले खाना खुवाइरहनु भएको छ? पशुपति।
अनि त्यसपछि कोटेश्वर, कौशलटार, पालकुमारी, लगनखेल। हामी राति पशुपतिमा सिद्धाइसकेपछि फेरि अर्को लट खाना लिएर हामी ललितपुरको भेग जान्छौँ, महालक्ष्मी थान बाटो बाटोतिर, अनि त्यतातिर कुरेर बसिरहेको हुन्छ सडक पेटीमा।
पशुपति क्षेत्रमा लकडाउन अवधिभर सडकमा बाटोमा भोकै बस्न बाध्य भएकालाई खाना खुवाउँदै आइरहेका छन्। यो अभियानमा उनीसँग आबद्ध भएका पवित्रा लामा र सपना मगर लगायत टीमले यसरी नै दैनिक खाना खुवाएर धेरै भोकाहरूका भगवान बनेका छन्। आउनुहोस् विस्तृतमा भिडियोमा हेरौँ।
घरमा अलिकति जम्मा गरेर राखेको 200-500 रुपियाँ पैसा, अलिकति चामल थियो, अब त्यो काम गर्ने ठाउँ नभएपछि त्यो सिद्धिन्छ। अनि कहाँ भात बाँडिरहेछ, खाना कहाँ बाँडिरहेछ, त्यहाँ आउन बाध्य छन् मान्छे। कोठामा बस्ने व्यक्तिहरूलाई निकालिदिएको छ कति ठाउँमा, त्यहाँ सडकमा आएर खान बाध्य छन्, सडकमा सुत्न बाध्य भए तिनीहरू, भाडामा बस्नेहरूले भनौँ न घरबेटीहरूले छन् त्यस्ता।
विनय दाइ स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? अलि आज थाकेको जस्तो अनुभव देखाएको छौँ हामीले।
हो,
के छ पछाडिको माहौल हेर्दा एकदमै सबैजनाले यो प्याकिङ गरिरहनु भएको छ, खाना पाकिसकेको छ, अब खाना तयार भएर चाहिँ खाना खाने व्यक्ति भाटामा जाने तयारी हुँदैछ।
लिएर जाने
आज कतिौँ दिन आज यहाँसम्म आउँदा यो अभियान कसरी चलेको छ, दाइकै मुखबाट सुनौँ न अलिकति।
हो। धेरै धेरै धन्यवाद तपाईँहरू यहाँसम्म आइदिनु भएको छ। सामाजिक काममा जहिले पनि चासो राखेर सम्बन्धित ठाउँसम्म पुगोस् भनेर तपाईँहरूको त्यो चासो, तपाईँहरूको मिडिया शीतल न्युज होइन,
रङ्गिन टिभी।
रङ्गिन टेलिभिजन, साँच्चीकै खुसी लागेको छ। र आज 17औं दिनमा हामी पहिलो लकडाउन भयो, त्यसमा त हामी लकडाउनको दोस्रो दिनबाटै सडकमा हिँड्यौँ, अन्तिम दिनसम्मै हामीले गऱ्यौँ। बिचमा अलिकति लकडाउन हलुको भयो, त्यसमा 15 जनाको लागि 15 प्याकेट चिउरा दालमोट बोकेर हिँडेको हामी, किनकि व्यवहारिसीको लागि काम गर्थ्यौँ, व्यवहारिसीहरू भोकै नमरुन् भन्दा भन्दै पनि एउटा खबर त्यो बेलामा आएको थियो कि सडकमा मागेर खाने मान्छेले पनि झुन्डेर आत्महत्या गरे, त्यो न्युज थियो त्यो बेलामा होइन। र सडकमा धेरै व्यक्तिहरूले आत्महत्या गरे, तर एउटा न्युज चाहिँ त्यो लासलाई मैले नै पशुपतिमा दागबत्ती दिएँ, त्यो मागेर खाने व्यक्ति झुन्डेर आत्महत्या गर्यो, किनकि माग्ने ठाउँ पनि थिएन, सडकमा हिँड्ने मान्छे नै थिएन त्यो लकडाउन। त्यो हुँदै मन दुखाउँदै अनि हामीले 15 जनादेखि 20, 22, 50, 100, 200 हुँदै त्यो बेलामा पनि 150, 200, 300 जनालाई हामीले खाना पानीमा रुच्दै भए पनि जे गर्दै भए पनि बाउ छोरी सपना र म बाइकमै हिँडिरह्यौँ। बिचमा लकडाउन हलुको भयो, त्यसपछिबाट हामीले गएर भन्यौँ हामी चाहिँ सधैँभरि दिइरहने हामीसँग पनि छैन। त्यसपछि लकडाउन खुल्ला भएपछि ती व्यक्तिहरूले हामीलाई भन्नुहुन्थ्यो हामी काम गर्थ्यौँ तर काम नभएर हो भनेर भन्नुहुन्थ्यो। त्यो काम गर्ने व्यक्तिहरू पनि थिए सडकमा। अनि पछिबाट हामीले चाउचाउ लिएर गयौँ। अन्तिम दिन लकडाउन खुलिसकेपछि खाना कुरेरै बसिरहेको थिएँ। अनि हामीले छोडेर म गएर भन्यौँ अब त लकडाउन खुल्यो, त्यो बेला कम मान्छे थिए, जस्तै खाना आउनुभन्दा नि कम थिए। अब त लकडाउन खुलिएको छ, काम पनि गर्नुपर्छ भनेपछि हामी काम गर्छौँ, हामी यतैतिर सडकमा गर्ने हौँ, बेलुका चाहिँ तपाईँ आउनुहुन्छ भनेर तपाईँहरूलाई भेट्न मात्रै आएको भन्नुभयो।
भनेपछि सडकमा अब विनयजङ बस्नेतलाई कुरेर बस्ने मान्छे पनि छन्।
हिजै पनि भन्नुभयो मलाई, हिजो पनि म सम्झाएर मलाई खाना लिएर नआउनुहोस् बरु तपाईँहरू, तर एकपटक आइदिनुहोस् भनेर भन्नुभयो। खाना लिएर नआउनुहोस् तर एकपटक चाहिँ नि सडकमा हामीलाई हेर्न आइदिनुहोस्, हामीलाई भेट्न आइदिनुहोस् भन्नुभयो। अनि केही गर्न सक्यौँ हामीले जस्तो लाग्यो क्या, हामीले केही त्यसो हामीले सडकका व्यक्तिहरूलाई केही गर्न सक्यौँ जस्तो लाग्यो मलाई। अनि त्यही भएर खुसी लाग्छ होइन। अनि पछिल्लो समयमा चाहिँ नि उहाँहरूले एकदमै खुसी हुनुभयो। हामीले पहिलोपटकको लकडाउनमा त्यति दिइसकेपछि अनि भोलिपल्टदेखि उहाँहरूलाई हामी भेट पशुपतितिरै हो हाम्रो आसपास होइन, अनि भेट्दाखेरि पनि खुसी हुन्थे, काम गरिरहेको देखिन्थे। लकडाउन भयो अनि त्यसपछिबाट हामी चितवन गयौँ। लकडाउन बेला चितवनमा थियौँ। चितवनमा पनि हामीले 200 हाम्रो संस्था खोलियो। संस्थाबाट त्यहाँ 3 दिनसम्म त्यहीँ बसेर खाना खुवायौँ। संस्थाका हाम्रो सीता कुँवर, प्रकाश थापाहरूले त्यता बसेर अहिले पनि गर्दै हुनुहुन्छ होइन। खुसी लागेको छ। अरू धेरै ठाउँतिर खुवाउन थाल्नु भएको छ। त्यसपछि हामी काठमाडौँ आउनु बित्तिकै आएको भोलिपल्टदेखि नै हामीले प्लान बनाइसकेका थियौँ। उहीँ बस्दाखेरि नै खाना यता बनाउने यसरी गर्ने भनेर अनि भोलिपल्टदेखि नै हामी यसरी हिँड्न थालेको नै आज 17 दिन भयो। र सुरु सुरुका दिनमा 1-2 दिन त गाह्रो भयो खानै बनाउने, किनकि चुरा लिएर नजाने, अब पहिला सुरुमा जस्तो खानै बनाएर जाने भनेपछि मैले यहाँका एक दुईजना दाइहरूलाई तिमीहरूकोमा खाना बनाउने चामल अलिकति दियो भनौँ न, यो पसलमा खाद्यान्न पसलमा गरेर हामीले गऱ्यौँ। अनि जब सुरु गर्न थालेपछि अनि हाम्रो यसै गरी तपाईँहरू जस्तो भनौँ न व्यक्तिहरूले सहयोग लिएर आइदिनु भयो। अरू धेरैजना दाइहरूले यता छेउछाउतिरका आफ्नै स्थानीय व्यक्तिहरूले पनि चामल 1-2 बोरा अस्ति मात्रै भयो भने तपाईँको यो सामाखुसी के समथिङ the rising टिमले चाहिँ नि मनमैजूको उहाँले 22 बोरा चामल एकैपटक ल्याइदिनु भयो। अनि भनौँ न कसैले जन्मदिनको उपलक्ष्यमा भनेर 4-5 बोरा चामल लिएर आउनुहुन्छ, कसैले मेरो आज बुवाको आमाको पुण्यतिथि हो भनेर भनिदिनुहुन्छ। र यसै गरी आजसम्म चलिरहेको छ। र आज पनि खुसी लागेको छ हाम्रो दिपक थापा दाइले है, गोङ्गबुबाट हाम्रो दिपक थापा दाइले आज हाम्रो के अरे मिलन मार्फत होइन, दिवेश सर पनि आउनु भएको छ, मार्फत चाहिँ भनौँ न 4 बोरा चामल, आलु, तेल लगायतका खाद्यान्न जुन हामीलाई साँच्चीकै अत्यावश्यक थियो, आलुहरू चाहिँ थिएन।
दिपक थापा दाई गङ्गोबाट मिलन।
आज सम्झेर तपाईँले आलु तेलहरू त्यो चाहिँ चामलहरू त थिए हामीलाई पुग्ने, अझ 15-20 दिनमा पुग्ने चामलहरू छन्, त्यो चाहिँ ल्याइदिनु भयो। र दिपक थापा दाइलाई पनि धन्यवाद। र उहाँ जस्ता यसै गरी सहयोगी मनहरूले गर्दाखेरि आजसम्म खाद्यान्न चाहिँ पुऱ्याउन पाएको छौँ। र यसरी जम्मा हुनुभएको छ सबैजना, हामी 1 2 3 गरेर धेरैजना मान्छेहरू जम्मा भयौँ। र
अहिले प्रत्येक दिनमा चाहिँ कतिको दरले खाना खाइरहेछन् दाइ यहाँहरूले सेवा दिइरहनु भएको छ व्यक्तिहरूलाई?
प्रत्येक दिन 300, 400, 500, 350, 400, 500, 350 मेन पशुपति भयो।
कुन एरियामा बढीहरू यहाँहरूले खाना खुवाइरहनु भएको छ? पशुपति।
अनि त्यसपछि कोटेश्वर, कौशलटार, पालकुमारी, लगनखेल। हामी राति पशुपतिमा सिद्धाइसकेपछि फेरि अर्को लट खाना लिएर हामी ललितपुरको भेग जाउँछौँ, महालक्ष्मी थान बाटो बाटोतिर होइन, त्यतातिर कुरेर बसिरहेको हुन्छ सडक पेटीमा है। लगभग हाम्रो चाहिँ नि त्यो 400, 450, 500, 400 त्यो हाराहारीमा चाहिँ नि मान्छेहरू हुन्छन्,
त्योभन्दा धेरै पनि हुन्छन् होला नि त कुनै टाइम त होइन?
धेरै हुन्छन्, त्योभन्दा धेरै पनि हुन्छन्। तर एउटा कुरा खुसी के लागेको छ भनेदेखि हामीले पनि अरूले गरिरहेको, पहिला पहिला पनि अरूले गर्थे, खाना खानिदिनुपर्छ, खाना लिएर गयौँ होइन। अहिले पछिल्लो समयमा यही हामीले खाना गर्न थालिसकेपछि पनि धेरै अरू अभियन्ताहरू, धेरै अरू गर्नुपर्छ भन्नेहरू, लकडाउनको समय सङ्ख्या पनि भनौँ न दिन पनि लम्बिँदैछ, लामो लामो हुँदैछ, बढ्दैछ। सडकमा खाना खाने व्यक्तिहरूको सङ्ख्या पनि त्यही लकडाउनको दिन सँगसँगै झन् झन् बढ्दैछ। किनकि घरमा अलिकति जम्मा गरेर राखेको 200-500 रुपियाँ पैसा, अलिकति चामल थियो, अब त्यो काम गर्ने ठाउँ नभएपछि त्यो सिद्धिन्छ। अनि कहाँ भात बाँडिरहेछ, खाना कहाँ बाँडिरहेछ, त्यहाँ आउन बाध्य छन् मान्छे। कोठामा बस्ने व्यक्तिहरूलाई निकालिदिएको छ कति ठाउँमा, त्यहाँ सडकमा आएर खाना बाध्य छन्, सडकमा सुत्न बाध्य भए तिनीहरू, भाडामा बस्नेहरूले भनौँ न घरबेटीहरूले छन् त्यस्ता है। अनि पछिल्लो समयमा चाहिँ नि लकडाउनको सङ्ख्या पनि भनौँ न त्यो दिन पनि बढ्यो, खाना खानेको सङ्ख्या पनि बढ्यो। र अर्को सङ्ख्या चाहिँ कसरी बढाएको छ भनेदेखि यो सडकमा खाना लगेर खानिदिनु पर्छ, खानिदिउँ, हामी पनि पकाउँ, कतै 4-5 जना जम्मा हौँ र लगेर चाहिँ त्यहाँ यो भेगमा यो एरियामा पनि लगेर हामी खानिदिउँ भनेर खाना खुवाउन जानेको सङ्ख्या पनि बढाएको छ क्या। हामीले नै सुरु गरेपछि कति आउनुभयो, हाम्रो पुण्य प्रसाद प्रसाई यहीँ आउनुभएको थियो, हामीलाई सहयोग गर्नुभयो र त्यसको भोलिपल्टदेखि मैले बौद्धतिर खुवाउनु थालेँ दाइ भन्नुभयो, खुसी लाग्यो होइन। भक्तपुरबाट समथिङ गिरीको दाजुभाइ दुईजना आउनुभएको थियो खरिपाटीबाट, थोरै खाद्यान्न ल्याउनु भयो, दाइ अब हामी भोलिबाट खरिपाटीमै गर्नु गएको थिएँ कसो होला भन्नुभयो, एकदम राम्रो हुन्छ होइन, तपाईँ आइदिनु पऱ्यो। हामी गइदिउँ एक दिन, पहिलो दिन हामी गइदिउँ, पुण्य सरले पनि बोलाउनु भएको थियो, हामी जान पाएनौँ, पुण्य प्रसाद प्रसाई। अनि त्यसपछि हाम्रो हेमराजहरूको टिम चाहिँ योपालि यतै बसेर गर्ने कि भनेको उनीहरू बाजुरामा गए होइन, गाडीको पास सास सबै म आफैले गराइदिएँ, 7 बोरा चामल हालेँ, अनि उनीहरू चाहिँ नि उतातिर त्यहाँ गए। भनेपछि अनि यसबाट अब वीरगन्ज र हेटौँडामा चाहिँ मलाई बोलाएको बोलाइछन्, सामान किनिसकेका छौँ, सबै चिज संयन्त्र मिलिसकेका छ, तर तपाईँ आइदिनुहोस् दाइ भनेर भनिरहनु भएको छ। हामी त्यहाँ जानु पाएको छैनौँ। अनि चितवनमा त हामीले सुरु गरेर आएको हो। अनि पाटनतिरका भेगतिर पनि मान्छेले पकाउन थालेका छन्। भनेपछि यसै गरेर जुन तपाईँहरू सम्बन्धित ठाउँलाई ठाउँसम्म पुर्याइदिनुहुन्छ अथवा व्यक्तिहरूले देख्छन्, राज्यले त देख्दैन होइन।
दाइले भनिहाल्नुभयो जस्तो धेरै ठाउँबाट मलाई चाहिँ बोलावा आउँछ, तपाईँ आइदिनु पऱ्यो होइन, तपाईँले पनि त्यसमा सहभागिता हुनु पऱ्यो भन्नुभएको छ। यत्रो काम गरिरहँदा अब अहिले त स्थानीय निकाय पनि त्यति नै छँदैछन् होइन, के छ राज्यको तर्फबाट तपाईँलाई कहिले हो विनयजी एक बोरा चामलको कमी छ कि अथवा नुनको कमी छ कि अथवा कुनै चिज समस्या छ राज्यको तर्फबाट गर्नुपर्ने, हामीले गर्न सकेनौँ त्यो त आफ्नो ठाउँमा छँदैछ, तैपनि हाम्रो चाहिने साथ सपोर्ट के छ है भनेर यहाँका स्थानीय जनप्रतिनिधि लगायत कोही व्यक्तिबाट त्यस्तो फोन आएको छ हजुरलाई, खबर छ कुनै?
छैन छैन छैन, स्थानीय जनप्रतिनिधि त मेरै गाउँ भयो। स्थानीय जनप्रतिनिधिहरूले स्थानीय दाईहरू, दाई पनि आउनु भर्खर हाम्रो केशव दाई आउनुभयो, उहाँ पनि जनप्रतिनिधि नै हो। हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उहाँ जानकारी छ। तर खाद्यान्नै नदिए पनि बाबु गरिरहेको छस्, गर ठिक छ भनेर भन्नुभएको छ, त्यो पनि एउटा सपोर्ट हो होइन, हौसला छ। हिजो एकजना दाई आउनुभयो रामहरि कार्की, गाउँको एकदम अग्रज एउटा हुनुहुन्थ्यो होइन, एकदम जोसिलो, बाबु अब झ्याम झ्याम पकाएको छस्, झ्याम के झ्याम बाबु यो गर्ने, ल म केही दिनु सक्दैन, 3000 रुपियाँ बाबु गरिरहेको छस्, त्यो 3 करोडभन्दा पनि बढी हौसला भयो, दाइ आइदिनु भयो होइन। अब यही यसरी जम्मा भयो भने हुँदै जाँदाखेरि अब स्थानीय निकाय स्थानीय तहहरूले दिएको हौसला आफ्नो ठाउँमा छँदैछ होइन। तर राज्यले त कमी भन्दाखेरि पनि सबै आउनु भएको छ नि अहिले यहाँ कतिपय दाईहरू, यहाँ मेरो आफ्नै भाइ छ, यो यहाँको स्थानीय व्यक्तिहरू पनि आइदिनु भएको छ।
कमी त छ नि,
विशेष गरी हामीलाई त्यो किन त सम्भव भयो, स्थानीय व्यक्तिहरू किन त भनेर भनेपछि सामाखुसीदेखि शर्मिला दिदीहरू, मुना दिदीहरू आइदिनु भयो। दैनिक लकडाउनको बेलामा पनि चामल दिएर the rising team पनि शर्मिला दिदीको एकदम ठुलो हात छ। शर्मिला वाइबा हुनुहुन्छ, उहाँले चाहिँ नि हाम्रो साथीहरूलाई भनेर गर्नुपर्छ बिन्दाले गरेको काममा भनेर चाहिँ उहाँले जुन जसरी एउटा भनौँ न 22 बोरा चामल एकैपटक होइन त्यो भयो। अनि त्यसपछि हाम्रो दादाहरू हुनुभयो, अब सबैजना मिलेर चाहिँ गर्यो। यो हुँदै हुँदै गइसकेपछि हामी अब ए यो त राम्रै रहेछ त, गरिरहेको ठिक छ भनेर घरमा बसेर चुपो लाएर बसिरहेको व्यक्तिहरू पनि यहाँ आउन थाले, त्यो भयो। राज्यको कुरा गर्नुहुन्छ भनेदेखि त राज्यले त 2 घन्टा थुनिदिएको छ अघिल्लो पटक, सडकमा खाना खुवायो भनेर 2 घन्टा हामी बाउ छोरीलाई सबभन्दा आधार मनाएर लगेर थुनिदियो हेर्नुहोस्, अब चौकीमा राखिदियो होइन। मेरो सरोज भान्सा यहीँ छ, कता छ, यतै छ, चाबेल पनि बस्छन् राति। अब नछोड्ने जस्तो स्थिति आइसकेपछि त होइन, अब त्यहाँ त खाना बाँड्या हो बाबा, अपराध त गरेको छैन, सडकमा भोकाहरू भोका छन् भनिरहेछन्। अब अहिले पनि तपाईँ त्यहाँ गएर सुन्नुभयो भनेदेखि बिन्दाईको खाना, बाउछोरीको चाहिँ नि दिएको खाना कसैलाई के भयो भने बिन्दाईलाई कसैले समातेर ल्यायो भने हामी जानेछ भनेर भन्छन्। सडकमा अर्को कोरोना ल्याउँछौँ हामी, त्यतिसम्म माया गर्न थालिसकेका छन् क्या। अनि आँखाबाट आँसु आउँछ कि सडकको लागि, ती व्यक्तिहरूको लागि हामीले त्यो माया बाँडेको हो, खास खानाभन्दा पनि माया, त्यसले काम गरेको छ, उनीहरूलाई खुसी राख्न सकिएको छ, त्यो चाहिँ नि खुसी लाग्छ।
आउनु न, हात धुनु न।
राज्यले त अब कता गाई पाल्ने मान्छेलाई फोन गर्नुभयो अरे प्रधानमन्त्रीजीले होइन, अब हामीलाई आउला नआउला होइन, यता सर
तर सामाजिक काम गर्ने व्यक्तिहरूलाई आजसम्म फोन आउन सकेन।
छैन छैन, उहाँ सर्व पाल्ने कतातिर कता कोष लगाएर 70 करोड पनि दिनुभयो अरे होइन। अब यस्तै छ होइन। भनेपछि यहाँ हामीलाई त छैन। एकपटक चाहिँ नि मलाई खुसी लागेको छ नि, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीको प्रधानज्यूको चाहिँ नि श्रीमती राधिका भाउजू दिदी भन्छौँ हामी, यहीँ घर तलपट्टि, यहीँ यहाँबाट 5 मिनट लाग्छ। उहाँको श्रीमतीले चाहिँ बोलाउनु भएको छ हामीलाई। बालकोटतिर म जाँदाखेरि धेरैले फोन गर्नुभयो, प्रहरीहरूले स्थानीयहरूले फोन गर्नुभयो। अनि फेरि आयो अर्जेन्ट कुरा छ, कहिले फोन नगर्ने मान्छेले पनि फोन गर्नुभयो। अनि हामी बाउ छोरी र म उता पशुपति जाने बेला सट्ट फेरि किन तपाईँहरू जाँदाखेरि त्यहाँ बालकोट चोकमा भेट भयो। अनि राधिका भाउजूले हेर्नुभएछ, बालुवाटारमा बोलाउनु भएको छ एकपटक यो छ। अनि तर फेरि त्यहाँनिर तर केपी ओलीलाई चाहिँ गाली नगरिदिनु रे, कानमा खुसुक्क हेर्नुहोस् है। त्यो ब्ल्याकमेल गरे कि इमोसनल ब्ल्याकमेल गरे कि अब केपी ओलीलाई के विरोध नगरिदिनु रे।
राधिका भाउजूले हेर्नु भएको रहेछ भिडियो, एकदम इम्प्रेस्ड हुनुभएछ। हुँदा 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 हुँदै यदि यो कुरो साँच्चीकै हो भनेदेखि त प्रधानमन्त्रीज्यू मलाई साउथ एसियामा खतरनाक दिमाग भएको राजनीतिज्ञ जस्तो लाग्छ, साँच्चीकै हो। श्रीमतीलाई प्रयोग गरेर शुद्ध राजनीति गर्न छोडेनछन् जस्तो लाग्यो।
त्यो पनि महसुस भयो।
भयो नि त। राधिका भाउजूले हेर्नु भएको छ अरे, एकदम इम्प्रेस हुनुभएको छ तपाईँको काम देखेर, तपाईँ बाउछोरीको काम देखेर है। तर प्रधानमन्त्रीज्यूले चाहिँ त्यसरी मिडियाबाट फेसबुकबाट गाली नगरिदिनु, गाली नगरिदिनु त्यसरी। उनले भोलि चाह्यो भनेदेखि तपाईँलाई के गरिदिन सक्छन्, चाह्यो भने गरिदिन सक्छन्। भोलि लकडाउन भयो, 7 महिना भइसक्यो, लास पोल्न लास बेबारी चाहिँ लास पोल्न थाले 6 वर्ष भइसक्यो होइन, थाहा छ सबैलाई, यो के अरे चाहिँ कुरा पुगेका छन्।
अहिले आवश्यकता जनता रोडमा भोकै छन्।
अनि अहिले आएर चाहिँ नि प्रधानमन्त्रीमा त हाम्रो अभिभावक हो क्या, यही घर अहिले जहाँ बस्नु भएको छ आश्रम बन्दैछ 7 आना जग्गा होइन, हाम्रो बाले यही ठाउँमा हामीलाई हुर्काइ बढाइ गर्दाखेरि होइन आश्रम बन्दैछ भनौँ न, मेरो आँगन छ यो।
यो आश्रमको बारेमा अलिकति भनिहाल्नुभयो, के छ यो? अलिकति हामीले निर्माण कार्य रोके जस्तो पनि देख्यौँ, यो बारेमा अलिकति बताइदिनुहोस् न।
हो होइन, लकडाउनको कारणले गर्दाखेरि रोकिया जस्तो भयो। यसको लागि 3,54,000 रुपियाँ पैसा उठ्या पछिल्लो 2 वर्ष भयो बनाउनु थाले। अनि पछिल्लो समय चाहिँ नि अब आश्रमको लागि मैले त्यति पब्लिसिटी त्यति पनि भएन, गरिनँ पनि। मिडियाहरू आइदिनु भयो, मनोज दाई आउनु भएको थियो, अनि त्यसपछि एक दुई पटक त्यहाँ भयो होइन। तर यो आश्रम चाहिँ नि अब यत्तिकै छ, किनकि 6 लाख रुपियाँ जति खर्च हाम्रो ट्रस्ट बनिसकेको छ यसको। यहीँ हाम्रो भाइ कुमार भन्ने छ, त्यसले बनाइदिँदैछ फलामको ट्रस्ट छानोहरू यताउति। यसमा अझ पनि त्यो तपाईँको यो देख्नुभयो नि, यसमा यतापट्टि र उतापट्टि फाइबर हाल्ने हो, त्यो तल जगै खनेर अनि फाइबर भन्ने हुँदो रहेछ। यो वाललाई बिचमा पारिन्छ, उतापट्टि यति र यतापट्टि यति गरेर फाइबर हालेर अनि ट्रस हाल्ने हो माथिपट्टि। यो बिच यो अहिले वाल चाहिँ बिचमा पर्छ। यो गर्दाखेरि अब 13 लाख सानसुनको चाहिँ नि 14 लाख समथिङको चाहिँ नि यो हाराहारी 14 लाख 13 लाख सानसुन 14 लाख पुग्न पुगको चाहिँ नि बजेट निकालेको थियो ठेकदारले, 6-7 लाख खर्च भएको छ। अब यसलाई चाहिँ नि अब फाइबर लकडाउन पछि ठेकदारले म बनाइदिन्छु दाइ भनेको छ, अब यो तयार गर्दैला चाँडै नै तयार हुन्छ यसमा। अब यो चाहिँ नि अब आफ्नै जग्गा चाहिँ आफ्नै भयो, मलाई डर भएको कसैको भएन होइन। अनि बनाउनु चाहिँ नि यसै गरी मिलेर नै गरौँ भनेर भनेको, कोही नेता मन्त्री थम्माया थापा आएर गर्दैन भयो, फेरि यहीँ आएर स्थानीय विकास तथा समाज कल्याण मन्त्री थम्माया थापा होइन यहाँ आँगनमा आएर यो मेरो थोत्रो टोइलेटमा पेसा फेरेर होइन, फेरि उहाँले उहाँ पनि त्यही गाउँबाट आएको हो नि बिचरा होइन। बाबु भन्नु यो यसैमा मराउने हो दिदी भने मैले यहाँ गाडहरू टन्नै थिएँ, यहीँ कार्यक्रम गरेर यहाँ शिलान्यास गरेर गइदिनु भएको। त्यसपछि भेट्नै पाइएन, 3 फेरि भेट्न गएको भेट्नै दिनु भएन। त्यसपछिबाट जब मन्त्री पद खुस्क्यो, के गरिस् बाबु भन्नुभयो, दिदी ठिक छ अब तपाईँ चाहिएन, तपाईँ मन्त्री हुनुहुन्न होइन, तपाईँले त्यो मन्त्री हुँदाखेरि कमाएर ल्याएको पैसा मलाई चाहिँदैन, मन्त्रालयमा भएको सुरक्षा कोष अथवा सामाजिक कोषको पैसा दिदी के गरौँ यो आश्रमको लागि भने भए हुन्थ्यो। दिदी भयो अब दिदी भनेर भन्ने आश्रम बन्दैछ, किनकि यो सामाजिक काममा चाहिँ यो नेता अथवा राजनीति हुनु
भनेपछि थप अब अझै तपाईँमाथि जिम्मेवारी पनि थप्दैछौँ। अब यो जुन आश्रम बनिसकेपछि झन् अझै जिम्मेवारी बढ्नेछ होइन त?
77 जिल्लामा हो। यहाँ चाहिँ यो काठमाडौँको यो भयो, हाम्रो अफिस पनि अब एक्सन वर्ष यहीँ छ। यो यहाँबाट चाहिँ नि म यस्तो देखाउँछु, मलाई यस्तो मनमा छ नि आश्रम भने यसरी चलाउने हो। 20जना राख्ने ठाउँ हो यो, 20-22देखि 25जनासम्म अट्छ यहाँ, डबल बेड गर्ने, यहाँ तल एउटा बेड माथि एउटा बेड गर्दाखेरि त्यति अट्छ यता यता गरेर होइन। आश्रम यसरी गर्ने हो, यसरी नै गर्न सकिँदो रहेछ। विनयले गरे हेर त उहाँ होइन, कतिले आश्रमलाई कमाउने माध्यम बनाए, व्यापारतिर लगे, मलाई थाहा छ। पाटन अस्पतालमा के अरे चाहिँ बिरामीको निःशुल्क उपचार गरेर सडकबाट प्रहरीहरूले चाहिँ विनय दाई यो बिरामीलाई कहाँ लाने भनेपछि अस्पताल कुरेर बस्ने हामी, प्रहरीले अस्पतालसम्म पुर्याइदिन्छ, अस्पताल निःशुल्क उपचार गर्छु, अस्पतालमा उपचार गरेको बिरामी लाने कहाँ? हामीलाई कम अप्ठ्यारो परेको छ। आश्रमतिर लग्यो, नागरिकता छ, पहिचान छ, सिफारिस छ भनेर त्यहाँ राखिदिन्थेन। अनि हामी लगेर बिचरा आमा घरमा लगेर राखेका छौँ, कतिपय रियाबमा मेरो उपचार केन्द्रमा ल्याएर राखिदिएको छु, राख्ने ठाउँै थिएन। कतिपय त पवित्रको गाउँसम्म घरसम्म पुरा यहीँ घरमासम्म ल्याएर राखेँ मैले, हेर्नुहोस्। भनेपछि तर आश्रम थिएन क्या। अनि मलाई त्यही पीडाले पनि कति आश्रममा फोन गरियो त्यो बेलामा, कति भनौँ न एकजना दुईजना मात्रै होइन, मैले सयौँजनाले त्यस्तो गरेँ। कतिलाई चाहिँ भनौँ घरमा ल्याएर राखेर पारिवारिक पुनर्मिलन गरेर सम्म पनि पठाइयो, तर आश्रमले राख्दैनन् क्या। आश्रमलाई सिफारिस चाहिने, पैसा चाहिने, अनि वृद्ध वृद्धलाई भने नागरिकता भएको चाहिने। किन माग्छन् नागरिकता भएको मान्छे भनेर त नागरिकता भत्ता आउँदो रहेछ क्या होइन। अनि त्यसपछि अर्को पनि के हुँदो रहेछ भने आश्रमतिर नागरिकता भएको मान्छे भएपछि वृद्ध वृद्धहरू नागरिकता भएपछि झन् राम्रो हुँदो रहेछ। सबै त्यस्ता छैनन्, मैले कोही कोहीलाई भन्न खोजेँ है, मैले त्यो देखेको कुरा भन्न खोजेको, त्योबाट मैले भोगेँ। अनि त्यो उनीहरूको त गाउँमा कोही न कोही अलिअलि सम्पत्ति त हुन्छ, जग्गा जमिन त होला उनीहरूकै नाउँमा होला। अनि त्यहाँबाट चाहिँ तिनीलाई राख्ने, अनि खाना खाँदिने आमा नमस्ते, ल यहाँनिर लाउनुहोस्, यो तपाईँ यहाँ बस्ने भनेर राखे भनेर लाप्ची लाउनु लगाएर यी व्यक्तिको फलाना ठाउँमा भएको जग्गा सम्पत्ति चाहिँ नि यिनले आश्रमलाई स्वेच्छाले दिइसकिन्, मैले दिएँ भनेर चाहिँ ल्याप्ची लाउनु लगाएर गाउँमा गएर मुद्दा लगाएर त्यो जग्गा पनि आश्रमको नाममा गरेर आयो। त्यस्तो खालका नियत भएका व्यक्तिहरू चाहिँ नि आश्रम नचलाउन्, आश्रम यसरी चलाउनुपर्छ भनेर चाहिँ मैले 20-22 जनाबाट सुरु गर्छु भनेर सुरु गरेको हो। त्यस्ता सबै त्यस्ता छैनन्, कोही कोही त्यस्ता छन्। भनेपछि अब मैले जस्तो 77 जिल्लामा सुरु गर्नुपर्छ, चितवनमा सुरु भइसक्यो, हामीले गरेर आयौँ, त्यही भएर यो आश्रम पनि यति भइरहेको हो।
हुन्छ हुन्छ। अब हामी थप कुराकानी चाहिँ जुन तपाईँहरूले जहाँ खाना वितरण गर्नुहुन्छ त्यहाँ बसेर थोरै कुराकानी गर्नेछौँ र उहाँको टिमहरूसँग कुराकानी गर्नेछौँ।
हस् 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 हस्।
अहिले कुराकानीको क्रमलाई यहीँ बिट मार्छौँ र उहाँहरू पनि लगभग सामान प्याक भइसकेको अवस्था छ होइन।
अब
आज कति जति खाना प्याक भयो दाइ, जानकारी छ?
आज त्यही 300 जान्छन् होला यसमा। अनुसार कति छ आज?
310 मेबी।
310।
310 छ।
अब त्यहाँ पुग्दैन, 100% हेर्नुहोस्, त्यहाँ चौचौ किनेर दिनुपर्छ, चौचौ पनि
हुन्छ हुन्छ, त्यहाँको दृश्य पनि हामी देखाउनेछौँ, हामीसँग रहनुहोला र विनय दाई लगायत केही टिमसँग हामी फेरि बाँकी कुराकानी गर्नेछौँ।
अवश्य पनि।
हुन्छ, thank you.
समय आइदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्कार। दाइ, खाना मिठो छ? कति दिन भयो हजुरले यहाँ खाना खान थाल्नु भएको? कहाँ बस्नुहुन्छ?